हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, यो चाहिँ हो रिहान। रिहानले चाहिँ यहाँनिर के के खायो रे सानोले आज? अब माम खाने बेला भएछ बाबुको है, बाबुको माम खाने बेला भएछ। यहाँ चक्लेट खाँदैछ। त्यो भर्खर उम्रेको दाँत, तेरो दाँत किराले खाइदेला र अनि। ए हजुर, भुइँमा टेक्दा हुन्न र? खालि खालि मलाई टेक्न पर्छ? खालि यसरी यहाँ अर्काको साप्रामा टेकेर उभिने भन्ने। भुइँ छैन, भुइँमा खुट्टा टेक्नुपर्छ भनेर थाहा छैन? नमस्ते गरिदेऊ नि त ल, यता यता फर्क्यौ त सानो, नमस्ते गरिदेऊ, नमस्ते गर छिटो, नमस्ते गर ल। अम्मै के खाएको हँ? खै मुख देखाउ त। चे अहिलेको बुढाबुढीहरूलाई यत्रोदेखि नै चक्लेट खानुपर्ने रे नि। भगवान् शिव प्रभु नारायण। के खानुभएको हो? काले, ओ काले, कति कालो कालो हुँदै गएको मेरो छोरो, मेरो गोरो छोरो कति कालो कालो हुँदै गएको। बाबातिर जानु लागेछ कि के हो? हँ सानो, तिमी बाबातिर जानु लागेको हो कि के हो? काले काले भएर। म त गोरो छु, बाबा हो कालो। साथीहरू, अहिले चाहिँ खाजा खाने बेला भयो है। आज चाहिँ के खाने के खाने भयो। मैले चाहिँ अब चटपटे बनाउन जाँदैछु है। होममेड चटपटे खाने प्लान चाहिँ भएको छ। अब हेरौँ कस्तो हुन्छ। मैले चाहिँ आलु बसाइसकेको छु अनि अब आलु चाहिँ पाक्दैछ है। अनि आलु पाकिन्जेल चाहिँ म एकदम काटकुट चाहिँ गर्न जाँदैछु। म सबै सामान चाहिँ काटेर रेडी बनाएँ। आलु पनि सिटी लगाइसकेको छ। अब एकछिन आलुलाई सिटी जान दिन्छु, त्यसपछि मेरो चटपटे चाहिँ एकैछिनमा रेडी हुन्छ साथीहरू। यति हो। मैले चाहिँ यसमा प्याज, खुर्सानी, धनियाँ, काँक्रा अनि अलिकति बन्दा हालेको छु है। बस फाइनली मेरो चटपट चाहिँ रेडी भयो है। मिठो मिठो चटपटे देख्दा त मिठो होला जस्तो छ, अब कस्तो भएको छ है। मिठो भएछ। अलिकति अमिलो ज्यादा भयो कि, मलाई त ठिकै हुन्छ। म चाहिँ अमिलो अलिक कडा खान्छु, त्यही भएर म चाहिँ ठिकै छ है। अब अरूलाई कस्तो हुन्छ।
खान्छु है।
जाऊ बल ल्याऊ, ऊ त्यो बल लिएर मलाई फालिदेऊ।
अब त्यतिकै आज मुन्टाकै तरकारी खाने विचार गरेछ।
कता पुम्पु गरेको यहाँ?
अगाडिबाट है पछाडिबाट पुपु गर्ने। कसले हो? अर्काको यहाँ बजाउन पाएको छ क्यारे, अनि खुब हाँसो लागेछ। हेर्नुहोस् दिन पनि यस्तो भएछ है, आज पनि रातभर पानी पर्ला जस्तो भएछ। 5 दिन 6 दिन हुन लाग्यो घाम नदेखेको। स्केटिङ खेल्दैछ। गेट बाहिर र भित्रबाट कुकुरहरूको ग्याङ फाइट गरेछ। हाम्रो एन्जल चाहिँ बाहिर छ। हेर बाबु, एन्जल चाहिँ बाहिर छ, एन्जल चाहिँ बाहिर बसेर फाइट खेलेछ। के भन्ने रे माइला? के भन्ने रे मैले?
मासु काट्दैछ।
माइलाले मासु काट्दैछ भन्ने रे साथीहरू। ल माइलाले मासु काट्दैछ, अनि अरू के भनौँ? माइलाको छोराले चाहिँ यहाँ के गरेछ, त्यत्रो कार्टुने भरि खेलाउना छ, खेली नसक्ने खेलाउना छ। उसलाई यहाँ आएर किचनमा यो के अरे तातो भाँडाहरू राख्ने हुन्छ नि यो, त्यो खेल्न पर्छ। ऊ सर्पष्ट पारेर राखेछ। बाबु खेल्ने कुरा खेल्ने होइन, नहुने नहुने खेल्ने। अहिले त्यसले हातमा लाग्यो भने आया हुन्छ नि बाबु। माइलाले चाहिँ मासु काट्दैछ अरे है साथीहरू, मिठो मिठो मासु। मैले भनिदिएँ फेरि। अहिले चाहिँ साँझको 5 बजिसक्यो है साथीहरू। अनि माइला चाहिँ बल खेल्न जानुहुन्छ नि त 6 बजे, त्यही भएर। अनि के अरे आज चाहिँ बेलुका बफ भैँसीको मासु चाहिँ पकाउने हो। म चाहिँ खान्न है साथीहरू, म चाहिँ भैँसीको मासु नखानेलाई के भन्नु पर्यो? नन बफ भन्नु पर्यो। भेज भनेको भेजिटेरियन, नन भेज भनेको चाहिँ अब माछा मासुहरू खाने सबै भयो। नन बफ भन्ने होला नि बफ नखानेलाई होइन, म चाहिँ नन बफ हो है। अनि आज चाहिँ बफ तरकारी बनाउने भनेर माइलाले चाहिँ यहाँ सबै कुरा म काटकुट बनाइदिन्छु, रेडी बनाइदिन्छु भन्नुभएको छ है। अनि मैले चाहिँ जस्ट पकाइदिने मात्र हो। किनभने हेर्नु साथीहरू, माइला गएपछि यो पुच्छरले मलाई केही नै गर्न दिन्न, त्यही भएर उसले जे होस् रेडी बनाइदियो भने माइला हुँदै म चाहिँ टाकटुक्क पारेर पकाइदिन्छु भनेर बसेको। के भयो, किन उहु गरेको? त्यहाँ आयो हुन्छ कि बाबु, त्यो नखेल। बल ल्याउ त बाबुको बल। त्यो बजारेर अहिले खुट्टामा लाग्यो भने आया हुन्छ नि बाबुलाई। भनेकै नमान्ने, भनेकै नमान्ने, कसको छोरा होला यस्तो, भनेको नमान्ने। मेरो त होइन जस्तो लाग्यो, माइलाको रहेछ कि के हो?
तताउनु अलिकति यार। तताउनु अलिकति।
ए तातो पानी तताउने अर्डर आयो। किन? ए अलिकति भाँडामा तताइदिन्छु नि त, यसमा त टाइम लाग्ला नि। भैँसीको मासु खान चाहिँ मिठो, भाँडा धुन चाहिँ नराम्रो होइन, सब जम्छ नि त है बोसो। गुड जब के गुड जब माइला।
ल तताउनु।
यसरी तातो पानी हाल्नुपर्छ भैँसीको मासु पकाएपछि। बाबै चिल्लो बोसो। छि खै हात देखाउ त यहाँ उज्यालोमा। छि मैले नखाएकै ठिक भयो रहेछ। बाबु के भयो? बाहिर जान मन लाग्यो बाबुलाई? कहाँ जाने? बाहिर जानु मन लाग्यो होला नि। बाहिर जान्छौ?
अहिले एकछिनमा जाने है, एकछिनमा काम भ्याउँछु र जाने है। बाबुलाई म डुली डुली लैजान्छु अहिले। चुकुल चाहिँ लगाइदिनु पऱ्यो अहिले, फेरि यसले ढकलेर हात च्याप्ला फेरि। पख है सानो। पाक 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 बाबु, पाक पाक पाक। हाम्रो प्लान चाहिँ चेन्ज भएको छ साथीहरू। माइला चाहिँ एकदम दयालु, आजकल एकदम दयालु भएर चाहिँ आजकल म पकाउँछु भनेर फेरि आफै तम्सिनु भएछ है। मैले पकाएको मिठो नहुने रहेछ कि के? माइला, मैले पकाएको मिठो हुन्न?
तिमीले बनायो भने पुग्दैन कि मिठो भएर।
ओ my God, साँच्चै भन्छ कि ढाँटे पाटेको भन्छ माइलाले। त्यही भएर मै पकाउँछु रे है। बाबाले हेर न, माम पाक पाक गर्नुभएको छ है, हेर्दैछ। काती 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 गर्नुभयो नि बाबाले। यहाँ हेर न सानो, हेलो साथीहरू भनिदेऊ न सानो। एक टक लाएर हेरेछ त्यहाँ। एकछिन मात्र हो अहिले मसँग। अब उसको बाबा रेडी हुन्छ, कपडा सपडा ठिक्क पार्छ, त्यसपछि बाबासँग लपक्क, बाबा छुट्ट छुट्ट भनेर लपक्क पर्छ बाबासँग नि बाबु। अनि नमस्ते गरिदेऊ, नमस्ते। छ्याबास। के बाबुले चलाउने केही नि छैन यहाँ। अझै के निकाल्छ? अघि खाएको खानेकुरा एउटा एउटा के मुखमा भयो भने दानाहरू, अब सिट्टाहरू, जस्तै भात खाँदा भातको सिट्टाहरू एउटा रह्यो भने चपाएको चपाई मुखमा खेलाएको खेलाइ गर्छ नि, यसरी निकाल्छ क्या ऊ। निकाल्यो। ल, तरकारी चाहिँ रेडी भएको छ है। माइला चाहिँ गइसक्नुभयो बल खेल्नको लागि। गयो, फेरि माथि गयो। त्यहाँबाट बुममा भयो भने नि। यसलाई त यो भर्याङ चढेर हैरान पार्ने। गोठालो गोठालो भए म तेरो। बाबु, म गोठालो भएँ बाबुको। बाबु, म चाहिँ यसको गोठालो लाग्दा लाग्दा यहाँ माथि छतमा आइपुगेछु। ए ल, म चाहिँ यहाँ बाबुको गोठालो लाग्दा लाग्दा माथि आइपुगेको। खालि माथि हिँड भन्ने। मौसम नि यस्तो छ साथीहरू, आज 5-6 दिन, 6 दिन त भयो होला पानी परेको। हिजो एकैछिन अलिकति घाम देखिएको थियो है, आज त फेरि त्यस्तै भयो। अझै कालो बादल देखिरहनु भएको होला माथि माथि, यस्तो छ। ल, हाम्रोतिर चाहिँ यस्तो मौसम भएको छ नि, कति डरलाग्दो कालो भएको। काउ डाँडा त झन् छेकेछ, बादलले छेकेछ। केलाई देखाउँछ ऊ गरेर? के देख्यौ र बाबुले? के देख्यौ? चरी देख्यौ? माथि चराहरू देखेछ आकाशमा, त्यही भएर उ उ गर्दै देखाउँछ क्या। ल त साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ है। हाम्रो भेट चाहिँ फेरि अर्को नयाँ भ्लगमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि हामीलाई धेरै धेरै माया गरिदिनु भएकोमा, हाम्रो भिडियो अहिलेसम्म हेरेर हामीलाई साथ सपोर्ट गर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
अर्कोचोटि भेट्ने बाचाको साथ हामी चाहिँ आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छौँ। हेरेर माया गरिदिनु भएकोमा धन्यवाद। बाई बाई, बाई बाई सानो, बाई। यो चाहिँ आफ्नै दुनियाँमा छ, यसले बाई भन्दैन। ल त साथीहरू, बाई बाई।